मधेश प्रदेशलाई साक्षर प्रदेश घोषणा पूर्व तयारी अध्ययन श्रृङ्खला मन्त्रीद्वय समक्ष उच्च स्तरीय विज्ञ कार्यदलको प्रतिवेदन हस्तान्तरण गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा गरिएको कार्यक्रममा उक्त प्रतिवेदन हस्तान्तरणसँगै अभियान कार्यान्वयन प्रारम्भ भएको घोषणा गरिएको छ। मधेश प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्नु पूर्व तयार पारिएको प्रतिवेदन सङ्घ सरकार र मधेश प्रदेश सरकारलाई बुझाइए पनि मधेश प्रदेशलाई साक्षर प्रदेश घोषणा हुने छाटकाट अझैसम्म देखिँदैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले 5 वर्षे कार्यकालभित्रमा मधेश प्रदेशलाई साक्षर घोषणा गरिने बताउँछन्।
5 वर्ष त अब धेरै लामो अवधि भयो हाम्रो कार्यकालको, त्योभन्दा पनि अगाडि सकेसम्म 1 वर्ष 2 वर्षभित्रमा नै मधेश प्रदेशलाई साक्षर पूर्ण रूपमा कसरी घोषणा गर्ने त्यसमा मन्त्रालय, नेपाल सरकार जहिले पनि प्रतिबद्ध नै रहन्छ र प्रदेश सरकारसँग र स्थानीय तहहरूसँग सहकार्य गरेर नीतिगत रूपमा, कार्यक्रमको रूपमा र अन्य पनि कुनै रूपमा सरकारको जुनसुकै पनि त्यसमा इन्भल्भमेन्ट हुनसक्छ, त्यसमा नेपाल सरकार र मन्त्रालय जहिले पनि तयार रहेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले मधेसलाई साक्षर बनाउने अभियान सरकारी कार्यक्रम मात्र नभई सामाजिक रूपान्तरणको महत्त्वपूर्ण आधार भएको बताए। मधेश प्रदेशकी शिक्षा तथा संस्कृति मन्त्री रानी कुमारी तिवारीले प्रदेश सरकारले साक्षर मधेस अभियानलाई विशेष प्राथमिकताका साथ अघि बढाएको बताइन्।
र यो 2 महिनामा म काम गर्न सक्छु भन्ने मलाई विश्वास छ। 2 महिना भनेको अहिलेको लागि साक्षरतामा काम गर्न त्यति गाह्रो काम होइन। म भन्छु सिरियस भएर वास्तवमा हामीले हेर्ने हो भने त्यति गाह्रो काम नै होइन, किनकि अहिलेको भनेको विङ्स छ, हाम्रो 3 तहको सरकार छ, प्रत्येक वडामा हाम्रो संयन्त्र छ र त्यसलाई हामीले समायोजन गर्ने हो भने, त्यसलाई प्रयोग गर्ने हो भने हामी त्यो स्कुलका शिक्षक, स्कुलका विद्यार्थी, हामी म अझ भन्छु रिटायर्ड शिक्षकहरू हाम्रो गाउँ गाउँमा हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले प्रयोग गऱ्यौँ र उहाँहरूसँग सहयोगै माग्यौँ भने पनि 15 दिनमा हामीले आफ्नो प्रदेशलाई साक्षर घोषणा गर्न सक्छौँ।
मधेश प्रदेशमा आर्थिक, सामाजिक तथा लैङ्गिक कारणले अझै शिक्षाको पहुँचबाट टाढा रहेका समुदायलाई लक्षित गरी विशेष कार्यक्रम सञ्चालन गरिने उनको भनाइ छ। मुलुकको 77 जिल्लामध्ये 68वटा जिल्ला साक्षर घोषणा भइसकेको जनाउँदै संयोजक रामस्वरूप सिन्हाले अहिलेसम्म पनि राष्ट्रलाई निरीक्षर उन्मूलन गर्न नसक्नु कमजोरी रहेको बताए।
राष्ट्रिय साक्षरता अभियान नामाकरण दिएर त्यो सुरु भएको हो। म छुट्याउन खोजेँ, यसलाई सुरु गरिएको हो। पछि साक्षर नेपालको नामबाट आयो र यो प्रतिबद्धताले हामीलाई के गरायो भने अन्तर्राष्ट्रिय स्तरमा युनेस्को एउटा संस्था रहेछ, यही कामलाई हेर्ने, प्रौढ शिक्षालाई हेर्ने, लाइफ लङ लर्निङलाई हेर्ने, जीवन पर्यन्त शिक्षालाई हेर्ने र उसले पोलिसी बनाउने, यसको बारेमा कार्यान्वयनको निर्देशन दिने र फ्रेमवर्क बनाउने।
आयोजकका अनुसार विज्ञ कार्यदलको प्रतिवेदनमा समेटिएका सुझावहरू कार्यान्वयन गर्दै मधेश प्रदेशलाई चरणबद्ध रूपमा साक्षर प्रदेश घोषणा गर्ने लक्ष्य राखिएको छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।